नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। स्वस्थानी व्रतकथामा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी बताइन्छ। सृष्टिको क्रम सञ्चालन भयो, सृष्टि हुन थालो होइन, स्वर्ग, मर्त्य अनि पाताल यी लोकहरू बनिए। ती शुम्भ निशुम्भ मारिएपछि उनका शरीरबाट यो कुराकानी गरिसकेका छौँ भने यो चिजहरू चाहिने रहेछन् भन्ने कुरा भयो। र यहाँनिर उत्पत्ति भएकाहरू मध्येमा देवताहरू 33 कोटी भए अरे। अनि यतापट्टि दक्ष प्रजापति, कश्यप ऋषिका सन्तान मध्येमा जेठा सन्तान दक्ष प्रजापति, दक्ष प्रजापतिकी श्रीमती बिरणी, उहाँबाट जन्मिएका सतीदेवी अनि 33 कोटी अन्य बहिनीहरू, यसरी बताइन्छ भने अब विवाह गर्न योग्य भए उता देवताहरू पनि 33 कोटी, अब यिनको विवाह गर्नलाई अलिकति योग्य नै वधु चाहियो, योग्यतामा गरिन्छ, उस्तै उस्तैमा गरिन्छ, मिलाउनु पर्छ भन्ने सन्दर्भ जोडिन्छ यहाँनिर। अनि कन्या माग्ने कुराकानी भयो, कन्या दिइयो, त्यसमा कुनै विवाद रहेन। विवाह भइसकेपछि उतापट्टि शिवजीले थाहा पाउनुभयो कि विवाह भएछ, 33 कोटीको विवाह भएछ, एकजना कन्या रहेछिन् त्यहाँनिर सतीदेवी दक्ष प्रजापतिकी, उनलाई माग्न जानु पर्यो भनेर जानुभयो अरे, माग्नुभयो अरे, दिनु भएन अरे। यस्तो मान्छेलाई पनि दिने, आज भोलि पनि त हामी कोही गजेडी छ, कपडा सपडा पनि त्यस्तो राम्रो लाउँदैन, सिधा आफै आयो मलाई छोरी दिनु पर्यो तपाईँको भन्छ, दिन्छ होला कसैले छोरी? होइन, एउटा वस्तुपरक अवस्थिति पनि विचार गर्नुपर्ने हुन्छ। अनि दिएनन्, ओहो भएन, यो त विवाहका लागि अब विष्णुलाई भन्नु पर्यो, अलिकति सोर्स फोर्स लाउनु पर्यो। विष्णुलाई गएर भनेपछि हुन्छ म तिमीलाई मिलाइदिउँला सजिलै। अब गएर भनिदिनु भयो, विष्णु भगवान्ले माग्नुभयो कन्या चाहियो, सतीदेवी चाहियो भनेपछि अब दक्ष प्रजापतिले छोरी सतीदेवी छिन्, नदिने कुरा भएन, हुन्छ। अनि फर्केर आउनुभयो, शिवजीलाई भन्नुभयो ल ठिक छ, विवाहको दिनमा यसो छल गरौँला, मलाई दिने बेलामा कन्यादान दिने बेलामा तिमीलाई दिउँला, तिमी हात थाप्नु, ट्याकटुक मिलाउँला त्यहाँ। विवाहका लागि छल कपट हुँदो रहेछ त्यतिखेरदेखि। अहिले पनि त लामीहरूले हाम्रा गाउँठाउँमा ए कति राम्रो कति राम्रो छ नि हो वर त आँखामा हाल्दा नबिजाउने भनेर विवाह गरिदिनुहुन्छ, भोलि पर्सि ए कति राम्रो कति राम्रो हुन्छ, त्यही गजेडी हुनसक्छ होइन, के हुनसक्छ, अथवा ए त्यो त घरमा खुब कुल घरानको सन्तति हो नि भनेर गराउनुहुन्छ होइन, भरे के के भइरहेको हुन्छ। आफूले विचार गर्नुपर्छ विवाहको प्रसङ्गमा भन्ने कुरा एक सन्देश हुन्छ। र सँगसँगै यहाँनिर अर्को कुरा के रहन्छ भने विशेष गरेर दक्ष प्रजापतिले किन मान्नु भएन विवाहका लागि शिवजीलाई, साक्षात महादेवलाई किन मान्नु भएन सतीदेवी दिनका लागि, यो एउटा कुराकानी छ। हामी सामान्यतया आजभोलि पनि विवाह गर्ने क्रममा यसो हेर्दाखेरि यसो हेर्छौँ कस्तो छ त स्थिति, कस्तो छ अहिले, सम्भावनासँग छैन। अनि यसका लागि एउटा भनाइ छ, विवाह गर्दा कस्तो हुन्छ सोच भन्ने कुरामा चाहिँ कन्या वरते रूपम माता वित्तम पिता सुखम बान्धवा कुलमिच्छन्ति भोजने इतरे जनान, यसरी बताइन्छ। कन्या अनि वरले चाहिँ एक अर्काको रूप हेर्छन् अरे, त्यो राम्रो छ कि छैन, मसँग सँगै हिँड्दा सुहाउँछ कि सुहाउँदैन, मेरो विषय र उसको विषय मिल्छ कि मिल्दैन, मेडिकल सेक्टर मैले पढेको हो मेडिकलकै हो कि होइन हुन्छ नि, अथवा अर्को विषय कुनै हो अथवा के हो, मेरो विदेश जाने सोच छ त्यस्तो हो कि होइन भनेर हेरिन्छ अरे। फेरि माता वित्तम, आमाले चाहिँ रुपियाँ पैसा धन सम्पत्ति कति छ अहिले बिहे गर्ने ज्वाइँको घरमा वा बुहारीको घरमा, पछि हामीलाई सुहाउँछ कि सुहाउँदैन, फेरि सम्झी सम्झिने भनेर सुहाएन भने त गाह्रो हुन्छ, पुरा कत्रो कत्रो महल छ वा गाडी नै छैन वा हामीभन्दा एकदम धेरै निकृष्ट हुन् कि एकदम उत्कृष्ट हुन्, भरे मिलेन, पारिवारिक कुराहरू मिलेन भने त भनेर आमाले चाहिँ अहिलेको सम्पत्ति हेर्नुहुन्छ अरे। अनि बुवाले चाहिँ पिता सुखम सम्भावना हेर्नुहुन्छ अरे, मेरी छोरी त्यहाँ गएर कतिको सुख पाउँछ। अनि सँगसँगै यतापट्टि बान्धवा कुलमिच्छन्ति, अरू बान्धवहरूले चाहिँ कुल घरान के हो कसो हो, उसका काका बडीबा कहाँ के काम गर्छन्, दाजुभाइ के गर्दैछन्, कोही होइन कुलतमा छन् कि छैनन्, कि दाम्पत्य जीवन ठिक छ कि छैन कि हुन्छ नि, बान्धवा कुलमिच्छन्ति, बान्धवहरूले चाहिँ कुल विचार गर्छन् अरे। अनि फेरि भोजने इतरे जनान भनेर बताइन्छ, अरू मान्छेले चाहिँ भोजन कतिको मिल्छ, पार्टी राम्रो जान्छ कि जाँदैन भनेर विचार गर्छन् अरे। अब यहाँनिर कुरा आयो, बुवाले शिवजीको भनेको दक्ष प्रजापतिले शिवजीको घर परिवारमा गएर मेरी छोरी सुख पाउँछ भन्ने जस्तो पिता सुखम भन्ने कुरा आएन। कहाँ मसान घाटमा बस्ने होइन, पुरै शरीरमा खरानी धस्ने, भाङ धतुरो खाने, सुख देख्नु भएन। आमाले खोइ सम्पत्ति पनि देख्नु भएन, मान्नु भएन। दक्ष प्रजापतिकी श्रीमतीले पनि मान्नु भएन होइन। अनि अब कुरा मिलेन। अब यसरी हेरिन्छ, बाहिर बाहिर हेरिन्छ, उसको सम्भावना हेरिँदैन। यो सम्भावना हेर्नुपर्छ है भन्ने किसिमको सङ्केत पनि हो। अब अर्को सङ्केत आउँछ यहाँ, दिइयो विवाह गरियो, छलपूर्ण हिसाबले विवाह गरेपछि एक किसिमको त्यहाँ वैमनस्यता आयो, एकअर्कामा रिस वैरभाव आउँछ। यो स्वाभाविक कुरा हो, यो पनि बुझाउन खोजिएको हो। अनि पछिल्लो समयमा दक्ष प्रजापति राजा हुन्, राजा भएपछि अलिक देश विदेश अलिक फैलाउँ, आफ्नो देशको सिमाना फैलाउँ भन्ने हुन्छ। राजसूय यज्ञ, अश्वमेध यज्ञ गरेर चाहिँ अश्व घोडालाई छोडेर अनि घोडा जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ मैले विजय प्राप्त गरेँ, जसले बाँच्छ समाउँछ वा युद्ध गर्न खोज्छ त्यसलाई युद्ध गर्ने, जित्ने, अनि म चक्रवर्ती राजा हुने, ठुलो राजा हुने। राजालाई आउने सोच त्यही हो, सिमाना बढाउँ भन्ने सोच त्यही हो। त्यसका लागि अश्वमेध यज्ञ गर्ने भइयो दक्ष प्रजापतिको। यहाँ देवताहरूलाई सबैलाई बोलाइयो, शिवजीलाई बोलाइएन, किनभने सुरुवात नै राम्रो भएको छैन। त्यहाँ विवाह त छल कपटपूर्ण तरिकाले गरिएको छ। आजभोलि पनि हामी सम्भावना देख्छौँ नि, जस्तो कसैले विवाह भगाई विवाह गरो होइन, भगाइदियो छोरी, भर्सक बुवा आमाले नबोलाउँ कि भन्नुहुन्छ। अब एक दुई वर्ष भयो, बच्चा बच्ची हुन्छन्, हुर्किन्छन्, अब के गर्ने, नाति त आफ्नै हो, नबोलाइ भएन, गयो लङ्गटै भयो के भयो जे होस् आइज टिकटालो गरिदिन्छु, पछि पछि त बोलाउनु पर्यो। तर यहाँ दक्ष प्रजापतिको दिमागमा घटिसकेको थिएन रिस। शिवजीले त्यसरी छलपूर्ण कपटपूर्ण तरिकाले गरे पनि घटेको थिएन। सबैलाई देवताहरूलाई बोलाइयो, सबै ज्वाइँहरू आए पूजामा, राजसूय यज्ञमा, तर शिवजीलाई बोलाइएन, सतीदेवीलाई थाहै भएन, उता उनीहरू बसिरहेका थिए। अब यही बेलामा नारदजी आउनुभयो। नारदजीले आएर यसो हेर्नुभयो, शिवजी छैनन्, यत्रो ठुलो यज्ञमा शिवजी छैनन्। ला अब पर फसाद। नारदजी गएर सुनाइहाल्नुभयो, ओहो तपाईँहरूलाई थाहा छैन यहाँ यसरी बसिरहनु भएको छ, हाँस खेल गर्दै रमाउँदै उहाँ त्यत्रो यज्ञ भइरहेको छ ससुरा बाकोमा, तपाईँहरू यहाँ हो र? अब हुन्छ नि, त्यतिखेर थाहा भयो, ल बुवाले ल शिवजीलाई त बोलाउनु भएन, दक्ष प्रजापतिले शिवजीलाई त बोलाउनु भएन, मलाई त कमसेकम बोलाउनु पर्छ नि। हो नि, आज पनि हामीलाई लाग्ने त्यही हो। यस्ता कुराहरू हाम्रा समाजमा हुन्छन् है, यी कुराहरू विचार गर्नुपर्छ है भन्ने कुरा नै हो सङ्केत। अब त्यतिखेर के भयो कसो भयो, रिस भयो, जनक्क रिस उठ्यो, जाउँ अब जाउँ भन्न थाल्नुभयो। शिवजी होइन, त्यो बोलाउँदै नबोलाएको ठाउँमा जानुहुन्छ, जानु हुँदैन। हामी पनि भन्छौँ त्यही नै हो, आज भोलि पनि नबोलाएको ठाउँमा कहीँ जान्छ। फेरि सतीदेवी भन्नुहुन्छ होइन, कुकुर पो बोलाएको ठाउँमा जाने कि नबोलाएको ठाउँमा जाने भन्ने उसले विचार गर्ने कुरा। मान्छेले त विवेक प्रयोग गर्नुपर्छ। त्यो त मेरो आफ्नो घर हो, म जन्मेर हुर्केको घर हो, त्यहाँ त बोलाए पनि नबोलाए पनि आफ्नो घरमा जानलाई के को बोलाउनुपर्छ, के को निम्तो गर्नुपर्छ, जाउँ। मान्नुहुन्न फेरि शिवजी, हुँदैन, नबोलाएको ठाउँमा जानु हुँदैन भन्नुहुन्छ। अब परो फसाद श्रीमान श्रीपतिको होइन, जानुभयो सतीदेवी, माइत हो आखिरी के र जानु पर्यो, क्या हो कसो हो, के चाहिँ रहेछ, खासा कारण के रहेछ भनेर सतीदेवी पुग्नुभयो अरे दक्ष प्रजापतिको त्यो अश्वमेध यज्ञमा पुग्नुभयो। यसो हेर्दा सबैजनाहरू छन्, अनि बुवालाई सोध्नुभयो किन नबोलाउनु भएको, बोलाउनु पर्दैन, कमसेकम ज्वाइँ त ज्वाइँ हुन् नि, छोरी हौँ नि हामी। अब फेरि अब त्यहाँ पऱ्यो, ल नानी बस, चुप लागेर बस, यस्तै हो होइन, मैले छुटाएँ, किन नबोलाउनु भएको, बोलाउनु पर्दैन भन्नुहुन्छ। सतीदेवी फेरि न्यु खोज्नुहुन्छ, जोरी खोज्नुहुन्छ। अब त्यस्तो भएपछि त ए लङ्गट बोलाउने हो, त्यस्तो गाँजा खानेलाई भरे यहाँ मेरो बिल्ला भयो भने, मेरो बेइज्जत भयो भने भनेर नबोलाएको फ्याट्ट भनिदिनु भयो। अब भयो, अब आफ्नो श्रीमानको बारेमा थपक्कै आफ्ना बुवाले त्यसो भनेपछि सह्य भएन, उनलाई राम्रो लागिरहेको छ, श्रीमान ठिक लागिरहेछ। अब त्यही बेलामा बुवाले त्यसो भनिदिएपछि हुँदैन, त्यसो भए म अब हाम फालेर मर्छु। यज्ञमा झ्याप्पा हाम फाल्नुभयो, सतीदेवीको सक्यो इहलीला। अब त्यो भएपछि फेरि त्यो खबर त उहाँ पुगिहाल्छ, फेरि नारदजी हुनुहुन्छ, ला यस्तो वित्यास परो शिवजी, सतीदेवीले त यज्ञमा हाम फालेर जानुभयो। अब रिसको झोकमा उहाँले एकदम जटाबाट चाहिँ दुईजना राक्षस उत्पन्न गरेर लिएर आएर चाहिँ यहाँ विध्वंस गर्नुभयो भनेर यसरी कथा छ। अब यो कथासँग सम्बन्ध जोडेर हामीले आज यति कुराकानी कथा अगाडि बढायौँ। यसको थोरै यसभित्र के के कुरा रहेका छन् भने विवाहमा छल हुँदा रहेछन्, कपट हुँदा रहेछन्, अनि विवाह हुँदा रहेछन् परापूर्वकालदेखि अहिले पनि ढाँटिन्छ, कहिलेकाहीँ के के गरिन्छ, अर्को लमीले के गर्छ होइन। जुक्ति प्रयोग गर्नुपर्छ, बुद्धि प्रयोग गर्नुपर्छ, बलले काम दिएन भन्ने कुरा चाहिँ विष्णु भगवानले प्रयोग गर्नुभएको छ त्यहाँनिर होइन। अनि रिसको झोकमा धेरै कुरा बिग्रन्छ है, रिसाउनु हुँदैन है, कमसेकम छोरी हुन् ज्वाइँ हुन् त्यसलाई मान जे जस्तो भए पनि मान गर्नुपर्छ है भन्ने कुरा दक्ष प्रजापतिको व्यवहारबाट, अन्यथा फेरि सखाप हुन सक्छ है भन्ने कुरा त्यहाँनिर रहन्छ। यो सन्देश दिन खोजिएको हो। अब त्यहाँभित्र के छ, कसो छ, किन यसो गरियो भनेर खोज्न थाल्ने हो भने होइन, त्यो स्वस्थानीको खास सन्देश पनि बुझिँदैन, न भक्तिभाव रहन्छ न आदर सत्कार रहन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले बित्ने बेलामा एउटा कविता लेखेर बित्नुभयो अरे, न ज्ञान भो न भक्ति विवेक आखिर श्रीकृष्ण रहेछ एक। जीवनभरिमा न ज्ञान भो न भक्ति भो न विवेक भो, तर श्रीकृष्ण एक हुनुहुँदो रहेछ। मैले मानिन जीवनकालमा, तर हुनुहुँदो रहेछ। भक्ति पनि हुँदैन, ज्ञान पनि हुँदैन, विवेक पनि हुँदैन। त्यो स्वस्थानीको भित्र कोट्याएर हेर्न थाल्यो भने ए गल्ती छ, यहाँ गल्ती छ, उता गल्ती छ भन्नु भने केही पनि हुँदैन। ज्ञान पनि हुँदैन, भक्ति पनि हुँदैन, विवेक पनि हुँदैन, केही पनि हुँदैन, यसरी बताइन्छ। अब यसलाई यो ढङ्गमा बुझिदिने त्यतिखेरको साहित्य हो एक वा इतिहास हो, हामीले बरोबर भन्छौँ। इतिहास नै हो भने पनि ठिक छ। अब इतिहासलाई कोट्याएर कसले के गर्यो, कसो गर्यो, किन गर्यो, त्यहाँ गर्नु हुँदैन थियो, यसो गर्नु पर्थ्यो, ठिक छ होइन। तर कमसेकम पढ्न सक्नुपर्छ, अध्ययन गर्न सक्नुपर्छ, जान्न सक्नुपर्छ। त्यहाँबाट ज्ञान विवेक बुद्धि त्यतिखेर गल्ती थियो भने अब तपाईँ हामीले सपार्ने, अब तपाईँ हामीले राम्रो गर्ने होइन हो। तपाईँको पढ्नु अनि भोलिदेखि किन पढ्नु त्यो स्वस्थानी व्रत कथा होइन? रामको पढियो, हनुमानको पढियो, भगवान गौतम बुद्धको पढिन्छ। तपाईँ हामी पनि आज राम्रो गऱ्यौँ भने तपाईँ हाम्रो पढ्न थाल्छन् नि पछि। ए यस्तो बेलामा चाहिँ विक्रमसम्म 2000 यति सालमा एकजना विशेष थिए अरे, किन लाउनु पर्यो अर्कातिर खोट? त्यो कुराकानी रहन्छ। यति कुराकानी जोडौँ, यो बुझाउन खोजिएको हो। अहिलेको परिप्रेक्ष्यमा हामीले हाम्रो बुझाइमा यो राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव पठाउन सक्नुहुन्छ, कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ, यो भइदिए हुन्थ्यो, यो नभए हुन्थ्यो, अथवा तपाईँलाई सामाजिक रूपमा अथवा व्यक्तिगत रूपमा केही हामीलाई जिज्ञासा राख्नुपर्ने छ भने पनि कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। पूर्वीय दर्शनको कुरा, वास्तुशास्त्रको कुरा, ज्योतिषशास्त्रको कुरा, अन्य कुनै पनि कुराहरू धर्म संस्कृतिका बारेमा सोध्नुपर्नेछ, जिज्ञासा छ भने लेखेर पठाउन सक्नुहुन्छ। हामी तिनको व्यक्तिगत जिज्ञासा हो, सामान्य कुराले हुन्छ लेखेर पठाउँछौँ, वा यो अलिकति सामूहिक हितका लागि काम दिन्छ भने भिडियो बनाएर आगामी दिनमा राख्नेछौँ। यो कुराकानी रहेको छ। हामीलाई हेर्दाखेरि तपाईलाई मन परेका कुराहरू छन् भने साथीभाइलाई सेयर गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि साथीभाइलाई सेयर गरेर लाइक पनि गरिदिनु होला। यो कुराकानी राख्दै अन्तिममा एउटा सूचना, हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा हामी छौँ, जगन्नाथ मन्दिरको शरणमा। यसो टेलिफोन गरेर आउन सक्नुहुन्छ, वा देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने हामीलाई भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्ने नम्बर यही नै हो, 9841405073, 9841405073। यही नम्बरबाट युट्युब सर्च पनि गर्न सक्नुहुन्छ, भाइबर सर्च पनि गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु, बिदा पाउँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।